2 वर्षअघि विनाशकारी भूकम्पबाट ध्वस्त भएका राजधानीका ऐतिहासिक सम्पदाको पुनर्निर्माण निकै सुस्त छ। सम्पदा पुनर्निर्माणमा सरकारलाई झकझक्याउन तथा पर्यटन प्रवर्धनका लागि साइक्लिङ गर्नेहरूको संस्था टुर डे लुम्बिनीले आज राजधानीमा सईकल र्याली आयोजना गरेको छ।
हरेक वर्ष बुद्ध जयन्तीका अवसरमा काठमाडौँदेखि लुम्बिनीसम्म साइकल यात्रा गर्दै आएको टुर डे लुम्बिनीले सम्पदा पुनर्निर्माणमा दबाब दिन र्याली आयोजना गरेको हो। साइक्लिङ सोख या स्वास्थ्यका लागि मात्र हुँदैन, यसको माध्यमबाट धार्मिक, सांस्कृतिक र ऐतिहासिक सम्पदाको जगेर्ना गर्न सकिन्छ भन्ने सन्देश सद्भावका लागि सम्पदा साइकल अभियानले दिएको छ।
भूकम्प पश्चात नै हामीले यस्तै एउटा र्याली आयोजना गरेपछि सङ्कलन गरेको केही रकम आज हस्तान्तरण पनि गऱ्यौँ। त्यसरी चाहिँ अब आगामी दिनमा पनि यस्तो किसिमको कार्यक्रमहरूले चाहिँ बिस्तारै जनमानसमा चाहिँ अलिकति के भन्ने अब अवेर गराउने र आफ्नो सम्पदा आफैले बनाउनको लागि मान्छेहरूलाई चाहिँ प्रेरित गर्न सक्छ कि भन्ने उद्देश्य हो।
बसन्तपुर दरबार क्षेत्रबाट सुरु भएको र्याली स्वयम्भू, पशुपतिनाथ, बौद्धनाथ, चाङ्गुनारायण, भक्तपुर दरबार क्षेत्र हुँदै ललितपुर दरबार क्षेत्रमा पुगेर टुङ्गिएको थियो।
चाहिँ आफ्नो एउटा स्वास्थ्य पनि हो, अनि अर्को चाहिँ अहिले यो सम्पदा, विश्व सम्पदा सूचीको चाहिँ संरक्षणको लागि भनेर जुन यो अहिले सईकल र्याली भएको छ, त्यसको लागि चाहिँ नि केही हाम्रो अहिले उठाएको शुल्कबाट केही योगदान हुन्छ भन्ने हो।
अब बन्ने त अब यसमा सबभन्दा पहिला त बौद्ध बनिहाल्यो, अब अरू ठाउँमा बन्दैछ, चाँडै बनोस् भन्ने चाहना त्यही हो।
सईकल र्यालीमा 7 वर्ष सुयोग बस्नेतदेखि 65 वर्षसम्मका व्यक्तिको सहभागिता थियो। विश्वभरका साइकल यात्रीलाई नेपाल भित्र्याएर पर्यटन प्रवर्धन गर्नुका साथै ऐतिहासिक धरोहर काष्ठमण्डप पुनर्निर्माणमा सहयोग पुर्याउने आयोजकको लक्ष्य छ।
आज हामीले चाहिँ नि यो सम्पदा संरक्षणको लागि सम्पदा यो नेपालको चाहिँ काष्ठमण्डप नेपालीकै पैसाले चाहिँ बनोस् भनेर चाहिँ जुन किसिमले बसन्तपुरका साथीहरूले अगाडि बढाउनु भएको छ, त्यसलाई सहयोगार्थ चाहिँ हामी अगाडि गएका छौँ।
नेपाली साइकल यात्री बढ्दै जाँदा नेपालमा साइक्लिङ गर्न रुचाउने विदेशीको संख्या पनि उल्लेख्य बढेको छ। तर राजधानी सहरमै साइकल लेन नहुँदा उनीहरूले निकै समस्या खेप्नु परेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेको साथमा प्रदीप लेखी, काठमाडौँ।